ल यो लोब्रे कुटीको प्रारम्भिक स्थलमा हामी छौँ।
हामी
यहाँनिर महागुरु फाल्गुनन्दको एउटा पनि राखिएको छ।
माङहिमतिर प्रवेश गर्न गइरहेका छौँ।
अब यहाँबाट हामी सिँढी चढेर माङहिमतिर जाँदैछौँ। ल जाउँ जाउँ आऊ सबै।
सबैजना जाउँ न, जाउँ न।
यहाँबाट माथि गएपछि चाहिँ हामी माङहिमको सिँढी उक्लिनेछौँ।
कल चाहिँ गरौँ है।
तिमीहरू माथि गएर माङहिममा सेवा गर्ने हो। आइया
कसो भयो अरे? जाउँ जाउँ।
औ ल जाउँ।
लगेर सबै तल विष्णु सर शिवतिर बाइक लगेर कतै। क्यामेरा अन छ सर, क्यामेरा अन छ।
हुन्छ हुन्छ, आउँदैन के छैन।
दुइटै गुमायो, दुइटै बाइक गयो, दुइटै गुमायो झन् बुढा। दुइटै बाइक पुगायो मान्छे।
पर्खाउनु गर्नुपर्छ। मैले बुढाले तपाईँको अलिक भयो भन्छ,
बुढाले त पछाडिबाट यस्तो पक्रिन्छ।
त बन्दै हुँदैन रहेछ।
ल लोब्रे कुटीको पार्किङ स्थलबाट एक चरण उक्लिसकेपछि हामी दोस्रो चरणको यो ठाउँमा पुग्नेछौँ।
त्यही भएर म चाहिँ यहाँदेखि माथि प्रायः
होइन, उयो गेटदेखि माथि।
यहाँनिर चाहिँ अब विशेष गरेर चाहिँ दर्शनार्थीहरूको लागि यसो आराम गर्ने ठाउँहरू, रेस्ट गर्ने ठाउँहरू पनि बनाइएको रहेछ। यहाँबाट माथि प्रवेश गरिसकेपछि चाहिँ मुख्य माङहिम यहाँ मन्दिरमा प्रवेश गर्नेछौँ।
जुत्ता लै हुँदैन। यता यता।
यहाँ चाहिँ जुत्ताहरू खोलेर प्रवेश गर्नुपर्ने रहेछ। माङहिमको दर्शन गर्नको लागि चाहिँ हामी जुत्ताहरू खोलेर माथि माङहिममा प्रवेश गर्नेछौँ। र यो गेटमा चाहिँ ठुलो ठुलो दुईटाहरू गाग्री राखेर यहाँ चाहिँ शुभ सङ्केत, शुभ लाभका लागि सङ्केत गरिएको छ। र हामी पनि बृहत आस्था र श्रद्धाका साथ माङहिमको दर्शन गर्न जुत्ता खोलेर भित्र प्रवेश गर्दछौँ। ट्याउ ट्याउ।
चन्द्रदेवी अघि अघि हिँड्दैछ यत्न।
यहाँ गुरुमाहरू अघि अघि हिँड्दैछन्। एकजना चन्द्रदेवी गुरुमा
चन्द्रमा हो म, चन्द्रमा।
पनि हुनुहुन्छ। साथै हाम्रो अर्को गुरुमा पनि हुनुहुन्छ। उहाँहरूको अगाडि अलिक अगाडि अगाडि हिँडिरहनु भएको छ। जेम्स त सुतिसक्यो क्या हो?
जेम्स त सुत्या छ, बोल्या छ, बोक्नु सघाउनु।
यहाँबाट छिरिसकेपछि घन्टीको ध्वनिहरूले एक किसिमको धार्मिक आस्था र शान्तिको प्रतिध्वनिहरू गुन्जयमान भइरहेको हामी चाहिँ पाउनेछौँ। जेम्स सुते जस्तो छ। र हामी अथाह आस्था र चाहिँ धार्मिक यसको लागि यहाँ आएका छौँ। सबै विद्यार्थी भाइ बहिनीहरूले टुवाङ टुवाङ लोब्रे कुटी परिसरमा छौँ हामी।
ठिकै हो होइन।
लोब्रे कुटी माङहिमको माथिल्लो चरणमा आएर चाहिँ यहाँ फेरि पनि महागुरु फाल्गुनन्दको चाहिँ प्रतिमूर्ति स्थापना गरिएको रहेछ। यसको हामी एकचोटि महागुरुको प्रतिमालाई परिक्रमा गरेर धार्मिक
अनि यहाँ त होमादी कुण्ड जस्तो बनाएको रहेछ।
बिचमा धार्मिक आस्थालाई हामी पुरा गर्ने क्रममा छौँ।
त्यतातिर जाने ठाउँ छैन,
छैन छैन, माथि छु होला होइन।
त्यहाँ नजाओस् भनेर त होला नि त्यहाँ आउनु परेको होइन होला नि, तिनीहरूको
त्यता जानु मनाइ भन्ने छ।
जानु हुँदैन अरे भन्नु किन नसुनेको यिनीहरू?
यो लोब्रे कुटीमा अवस्थित विशेष माङहिमहरू यिनै हुन्। यहाँ एउटा दुईवटा तिनवटा माङहिमहरू छन्। यहाँनिर हामीसहित आउने सारा टिमहरूले माङहिमको दर्शन गरेर यो आफ्नो पुण्य चाहिँ प्राप्ति गरिरहेका छन्। यो चाहिँ पाँचथरको एउटा प्रमुख पर्यटकीय तथा धार्मिक स्थलमध्येको एउटा ठाउँ हो
यता आऊ त भाइ तिमी, यता आऊ त, यता आऊ त भाइ तिमी, यता आइहाल न। यो मेन रहेछ।
लोब्रे कुटी।